Hello guys, good morning and welcome back to another vlog. So फेरि पनि सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। आज चाहिँ कति म हल्का अघि नै उठ्यो एन्ड आज यो पुरै रुम सुम सफा गरेको छु मैले। एन्ड आज भाइलाई हेर्न सक्नुहुन्छ, भाइ चाहिँ आज बिहेमा जाँदैछ। म पनि जाने थिएँ बट मेरो आज कलेजमा प्र्याक्टिकल भएको हुनाले चाहिँ म आज जाँदैन होइन। प्लान त भाइको र मेरो थियो जाने टक्क आएर होइन, फर्मल ड्रेसमा दुइटैले होइन, त्यस्तै भयो, केही चाहिँ के भएन। अनि अब चाहिँ म रेडी हुन्छु अनि खाना पनि बनिसकेको छ, हजुरलाई देखाउँछु है। सो गाइज, खाना पनि बनिसकेको छ, एज you can C खाना हाम्रो यहाँ छ। एन्ड यो किचन सफा गर्नुपर्ने छ, किचन पनि सफा भइसक्यो, अब यो भाँडाकुँडा धुनुपर्ने मात्र बाँकी छ। अनि आज भाउजू आउँदै हुनुहुन्छ कि, सो त्यही भएर चाहिँ यो सब हुँदैछ, किनकि भाउजूले आएपछि यस्तो डर हुन्छ कि, सो त्यही भएर हो। अनि अब चाहिँ म यो भात खान्छु होइन अहिलेको लागि चाहिँ, अनि त्यसपछि भेटौँ। सो गाइज, अब चाहिँ हामी कलेज जाँदैछौँ एन्ड बाहिरको आज चाहिँ घाम परेको मस्त यहाँ, हिजो पनि परेको थियो बट हिजो हल्का कम परेको थियो। एन्ड आज चाहिँ बिहानैबाट घाम परेको। अहिले हामी कलेज जाँदैछौँ, हल्का लेट भइसक्यो। Let's go to college.
हल्का।
So hi guys, म क्लासमा आइसकेँ, बसेर बसेको छु लेफ्ट कर्नरको। एन्ड अहिलेसम्म सर आउनु भएको छैन सेकेन्ड पिरियडको, फर्स्ट पिरियड सिद्धिसक्यो। एन्ड अब चाहिँ हाम्रो कम्प्युटर आर्किटेक्चर भन्ने सब्जेक्ट छ एउटा चाहिँ, त्यसको चाहिँ क्लास हुनेवाला छ। सो त्यही भएर त्यसको वेट गर्छु म। अनि लेखेको केही छैन, सबै आएर त्यही नोटमै पढाउँछन् होइन, त्यो स्लाइडहरू हुन्छ, प्रेजेन्टेसन हुन्छ, प्रेजेन्टेसनमै पढाउँछन्। सो त्यही भएर बढी केही छैन। सर आइसक्नु भयो, चलो ठिक छ ल। सो गाइज, एउटा पिरियड सिद्धिसक्यो एन्ड विजय तिनीहरू आएको छन्। सो त्यही भएर म अहिले त्रिपुरा गइरहेको छु। अर्को पिरियड खै यो हुन्छ कि नै फिक्स छैन के, सो त्यही भएर अहिले जाँदैछु। प्रशान्तै अहिले घर जाने अरे खाना खान, खाना खाएको छैन अहिले बिहान। सो त्यही भएर यो घर जान्छ अनि त्यहाँबाट म ठिक्क त्रिपुरा निस्किन्छु के। ल अब चाहिँ निस्क्यौँ। आज त्यो कम्प्युटर आर्किटेक्चर थियो, हुन त पढ्न त पढाएको थिएँ मैले अरू दिन पनि, अरू दिन त्यति मजा आएन, आज हल्का मस्त मजा आयो, बुझियो। अब त्यो घर गएर रिपिट गर्छु। कन्फ्युजन थियो, तर कन्फ्युजन पनि कस्तो भयो भन्दाखेरि सरलाई भन्यो भने सरले उल्टा बुझ्यो, उल्टा सुनाए, मतलब उल्टा बुझायो क्या। त चलो अहिलेको लागि चाहिँ। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम काठमाडौँदेखि आइसक्यो एन्ड इन्डियावाला पनि यही छ।
इन्डियावाला भन्नु, जय मोदी सरकार भन्नु।
अनि हामीहरू यहाँ बसेको थियौँ, अहिले चिया खाइसक्यौँ हामीले। के हुन्छ ल ठिक छ चलो।
यो हाम्रो होइन, यो अर्को मान्छे आएको थियो।
सो गाइज, अहिले चाहिँ हामीहरू पुल हाउस गएको थियौँ। पुल हाउसमा हल्का फुल्की पुलहरू खेल्यो अनि त्यसपछि हामीहरू क्यारम खेलेर बसेको थियौँ कि। अनि मेरो बिदा पनि भइसक्यो भनौँ, सरहरू आइरहेको थिएनन् प्र्याक्टिकल गराउन, सो त्यही भएर म त त्यहाँबाट निस्किहालेँ। एन्ड अहिले चाहिँ हामीहरू यहाँ हाम्रो के भन्छ, I don't know the location थाहा छैन, बट यो 3 नम्बर गल्लीको नजिकै आएको छौँ। अहिले वडापाउ खान, म त खान्छु, उसलाई त्यसलाई त्यति मन पर्दैन, ऊ चिकन राइस खाने हो। सो त्यही भएर हामीहरू पल्लोतिर जाँदैछौँ। अहिले चाहिँ एक वडापाउ खाउँ भनेर आएको हुँ म त। वडापाउ आउँदैछ अहिले चाहिँ, तबसम्मको लागि चाहिँ वेट। सो गाइज, वडापाउ, पाउको भित्र एउटा वडा छ, सो यसको नाम चाहिँ भयो वडापाउ। एन्ड ऊ चाहिँ खाँदैन, सो त्यही भएर म एक्लै खाँदैछु अहिले चाहिँको लागि चाहिँ। एन्ड ऊ हेर्दैछ अहिले, त्यसलाई मन पर्दैन, सो त्यही भएर हो।
यो वडापाव हो, के मन पर्ने हो?
मस्त हुन्छ, मलाई यहाँको सही लाग्छ, सो त्यही भएर म यहाँ आएको छु। चलो।
हाम्रो गाउँमा चाहिँ यस्तै वडापाव हो।
हाम्रो यहाँको चाहिँ यस्तै वडापाउ हो, राम्रो राम्रो छ, मलाई टेस्टी लाग्छ, सो त्यही भएर। चलो। यसलाई यस्तो मिसाएर चटनीसँग होइन, चटनीसँग मिसाउनु, ओ सरी सरी, बिचमा यो हाम्रो यो जो खुर्सानी मिलेको मलाई, म यसलाई चाहिँ बिचमा मिक्स गर्छु। बिचमा हालेर चाहिँ यस्तो टक्क लगाएर पुरै मिक्सअप गरेर आइए। एक बाइट होइन ल गाइस, म पुरै फिनिस गर्छु अहिलेको लागि। गाइस, हामी त्रिपुरामा थियौँ एन्ड अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ड्रोन सुट गर्नलाई स्ट्यान्ड निकालिहाले यिनीहरूले। ल।
बिहा हो? कति भयो?
ल।
कति यता छोड्नु त?
यी हेर्न सक्नुहुन्छ गाइस, यस्तो टक्क लगाएर माथिको त बादल सही आएछ कि, अनि यिनीहरू चाहिँ उ गर्दैछन्,
बट्टा त उ दिन त बट्टन ठिक गर्दै हुन न घर जाउँ।
यिनीहरू त ठिक्क उ छ।
यसो के को आउने हो यो त?
सबैको बनाउनु त हो।
यसो हो।
यहाँ बनाउँदैछ पुरै सेटअप भइहाल्यो। अब जाउँ। सो गाइज, अहिले चाहिँ हामीहरू मदन चोकनिर उभिएका छौँ। म त घर पुगिसकेको थिएँ एन्ड घर पुगेर भाइलाई पनि उठाइसकेँ मैले, किनकि हामीलाई अहिले त्यो के भन्छ डाइपर लिन पठाएको छन् नानुको लागि। अनि भाउजू तिनीहरू पनि पुग्दैछन् अहिले उता के भन्छन् समथिङ I don't know है। दही झलारी, यस झलारी पुगेको थिएँ। एन्ड अहिले चाहिँ त्यही भएर हामीहरू यहाँ आएको छौँ। तर कुन बेबी सप त भनेको थिएँ, तर बेबी सपको नाम के हो ठ्याक्कै बिर्सिहालेँ। मदन चौक के भन्दै थियो भन्न त। अनि त्यसपछि हामीहरू अहिले हेर्दैछौँ, मिल्दै छैन। अब फोन पनि गर्दै थिएँ, फोन पनि लागिरहेको छैन उहाँको, अब पिकअप गर्दै छैनन्। वेट गरौँ हल्का, अनि त्यसपछि हेरौँ के हुन्छ कस्तो हुन्छ। तबसम्मको लागि चाहिँ खोजौँ बेबी सप कता छ, त्यो डाइपर फेरि किन्नुपर्छ होइन त्यहाँबाट। सो गाइज मैले यहाँ हेर्न सक्नुहुन्छ यो के भन्छन् डाइपर अनि मासु अनि हाम्रो स्याम्पू लिएर आइसकेँ। घर पुगिसकेको छु म। एन्ड यहाँ हेर्न सक्नुहुन्छ सानो पुगिसकेको छ। हेलो सानो, वाट्सअप?
I'm fine.
बहुत बढिया। चलो जाउँ अब भित्र जाउँ। भोक लाग्यो हो? ए मनसा दिनेहरू आयो नि, बहुत बढिया। चलो ठिक छ, अब भित्र जाउँ होइन।
अस्ति खाना थिएन। होइन त, अहिले धुन
कुचिक।
धोइले दिनु होइन, कपडा धोइले दिनु।
अरे सोडा नि हाल्दो हो कि छ अरे और?
हामीले घरमा पखाना किन्ने।
मजाले।
एउदे हुने भयो, एउदे हुने भयो, एउदे सपिङ गराउन।
ए हजुर सपिङ गर्दै जाउँला भोल। भोलि त नै, भोलि त नै एकदम थक रहेछ, 2-3 दिन पछि यसो सपिङ गर्यो। अन्त यहाँ कहाँ गर्थ्यो? काठमाडौँ जान्न अरे हो त, काठमाडौँ गर्ला। यस चलो ठिक छ।
म महेन्द्रनगरको लुगा लगाउँदैन भन्न।
केच केच कुचिक कसो छ केदी
अब दिवालो खुवाउनु।
नि। सो गाइज मैले खाना खाइसकेँ एन्ड हल्का अघि खाएको। एन्ड अहिले हाम्रो कोड फर चेन्ज दाङको चाहिँ सिआर ओरिएन्टेसन थियो। सो त्यही भएर म त्यहीँ थिएँ भनौँ, कुराहरू सरी हल्का कुराहरू सुनिरहेको थिएँ। एन्ड बिचमा फोन छोडेर गएको थिएँ। अनि ठिक्क म रिटर्न हुने बेलै मेरो नाम लियो कि लाइक कहाँबाट हो अनि यस्तो कुन ठाउँ रिप्रेजेन्ट गरेर आउँदै हो, I mean कि कुन ठाउँ रिप्रेजेन्ट गर्दैछु जस्तो कुरा गरिरहेको थिएँ। मैले भने कि मेरो नाम चाहिँ आशिष मेहता, मैले आफ्नो इन्ट्रोडक्सन दिएँ कि लाइक मेरो नाम चाहिँ आशिष मेहता हो, म चाहिँ अहिले टेक लिड भएर काम गर्दैछु कोड फर चेन्ज फारवेस्टको अनि यता त्यता भनेको थिएँ कि। अनि मैले सोधे भयो कि लाइक यो म भन्ने के हो भन्ने थाहा भएन, एक्सपिरियन्स सेयरिङ भन्यो कि सरी गेस्ट टाइपमा उ गर्छन् कि। कस्तो हुन्छ भनेपछि कुनै पनि इभेन्ट भयो भनेपछि हाम्रो पुरै नेपालभरि धेरैवटा रिजन छन्। सो त्यही भएर त्योमा चाहिँ हाम्रो उताबाट मान्छेहरूलाई बोलाउँछन् कि एज अ गेस्ट, स्पेसल गेस्टको रूपमा चाहिँ बोलाउँछन् एक्जिक्युटिभहरूलाई चाहिँ। सो म चाहिँ वान अफ the executive हो। हाम्रो टोटल फारवेस्टबाट 11जना छौँ हामीहरू। सो त्यही भएर त्यस्तैमा बिजी भयो कि आफ्नो कुराहरू सिआरहरूलाई के भन्न चाहनुहुन्छ कि भने मैले त गफ दिइदिएँ फेरि हल्का, बट त केही गफ दिएन, मलाई चाट्ने मन थिएन किनकि सबै गफ भन्दाखेरि पनि सबैले भनिसकेका थिए सबै कुराहरू, अनि मलाई एक्स्ट्रा तान्ने मन थिएन। सो त्यही भएर मैले त्यति बढी केही बोलिनँ। एन्ड आज कस्तो भएको छ भनेपछि अघिभरि म पुरै बिजी भयो क्या। सो मलाई यसको फोनको पनि याद आएन, फोन चार्जमा पनि लगाएको थिएन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ ल्यापटपमा चाहिँ त्यो छ एन्ड यसरी जोइन गरेर अहिले यसरी चार्जमा लगाइरहेको छु। अनि यस्तै छ भनौँ अहिलेको लागि त, आजको लागि चाहिँ यति गरौँ। Thank you so much for watching guys. भोलिबाट चाहिँ हेरौँ अब कस्तो कन्टेन्टहरू हाल्न मनपर्छ। अब I want to capture all the things होइन, म जे गरिरहेको छु हरेक टाइम त्यो म चाहन्छु, बट एक्सेप्सनली भन्छन् नि लाइक सडनली त्यो कुराहरू हुँदैन क्या, किनकि कुराहरू आएर या जो मान्छेसँग म जाँदैछु त्यसलाई कम्फर्टेबल नलागेर भन्न पनि सकिन्छ मेबी होइन, उनीहरूलाई त्यति खास ठिक लाग्दैन भ्लगमा आउन अनि यता त्यता जस्तो टाइपको कुराहरू म सुनिरहेको हुन्छु। सो त्यही भएर त्यो कुराहरू झ्याउँछ। सो ठिकै छ, केही भएन, म हेरौँला अब। एन्ड अहिले चाहिँ त्यस्तै छ। अनि पढ्नुपर्ने कुराहरू छ यार, मैले एक दुई कुराहरू हेरिरहेको थिएँ, त्यो कुराहरू पनि मैले छोडिसकेँ भनौँ। अलमोस्ट 3-4 दिनबाट मैले काम गरेकै छैन। अब कन्टिन्यू गर्नुपर्छ सबै कुरालाई, सबैले एकैसाथमा लग्नुपर्छ क्या, एज अ नयाँ फ्लो मेन्टेन गर्नुपर्छ, यो कुराहरू सिक्नुपर्ने छ। And as you can see मेरो यहाँनिर एउटा पिम्पल भएको छ। एन्ड यहाँ त थियो, यहाँनिर किन भयो कसरी भयो नो आइडिया, कसरी थुक्यो होला सायद, I mean कसैको थुक पऱ्यो होला, थुक्यो होला भन्दैछु गाइज। ल ठिक छ यार, म अब चाहिँ हल्का हेर्छु सबै कुराहरू। आजको लागि चाहिँ यति गरौँ। Thank you so much watching guys, good night. कुनै।